सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीहको। अनि प्रेरित पाठ, प्रेरित 19 अध्याय। 1देखि 10सम्म पढौँ है। पढौँ, एक एक पद पढ्दै जाउँ।
अनि यस्तो भयो, अपोल्लोस कोरिन्थमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफिससमा आए अनि त्यहाँ केही चेलाहरूलाई भेट्टाएर।
He said unto them, Have you received the Holy Ghost since you believed? And they said unto him, We have not so much as heard whether there be any Holy Ghost.
And he said unto them, Unto what then ye were baptized? And they said, Unto John's baptism. 4.
तब पावलले भने, मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए। तिमीहरूले मपछि आउनेमाथि अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्दछ।
When they heard this, they were baptized in the name of the Lord Jesus.
दिदीबहिनीपट्टिबाट।
अनि जब पावलले तिनीहरूमाथि हात राखे, तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरूमा बोले र भविष्यवाणी गरे।
अनि सबै पुरुषहरू प्रायः 12 जना थिए।
अनि उनी सभाघरभित्र गए र परमेश्वरको राज्यको विषयका कुराहरूमा तर्क गर्दै र विश्वास गराउँदै 3 महिनासम्म साहससित बोले।
तब जब कतिपय मानिसहरू कठोर भए र विश्वास गरेनन्, तर यस मार्गको विषयमा भीडको सामु खराब कुराहरू बोले, तब उनी तिनीहरूलाई छोडेर गए र चेलाहरूलाई अलग पारी उनी कुनै एकजना तुरन्नसको पाठशालामा दिनहुँ तर्क गर्दै रहे।
अनि यो कुरा 2 वर्षसम्म भइरह्यो। यसो हुँदा एसियामा बस्ने सबैले, दुवै यहुदीहरू र ग्रिकहरूले प्रभु येशूको वचन सुने।
सानो प्रार्थना गरौँ। हाम्रा प्रेमी विश्वासयोग्य परमेश्वर पिता, प्रभु येशूकै नाममा हामी हजुरलाई साष्टाङ्ग प्रणाम गर्दछौँ। तपाईँको पवित्र वचन हो, जो वचन हाम्रो निम्ति प्रभु तपाईँले राखिदिनु भएको हो। अनि यो वचन हामीले दिनहुँ मनन गर्दछौँ। हाम्रो बिहानै, हाम्रो बेलुकी, हामीले दिउँसो जतिखेर पनि हामीले मनन गरिरहेका हुन्छौँ। किनभने प्रभुजी, तपाईँको वचन हाम्रो निम्ति एउटा जीवन हो, जो बिना हामी रहन सक्दैनौँ। जसरी माछा पानी बिना रहन सक्दैन, सोही प्रकारले हे पिता, हामी पनि आज तपाईँको वचन बिना रहन सक्दैनौँ। र तपाईँको वचन नै पिता सुरुमा हुनुहुन्थ्यो, जो परमेश्वरसँग हुनुहुन्थ्यो, जो वचन नै परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर पिता, यसैले यी वचनद्वारा तपाईँ हाम्रो आवश्यकतालाई पुरा गर्नुहोस्, हामीलाई बढ्दै जानुहोस्, सहायता गर्नुहोस्। प्रभु येशूको नाममा प्रार्थना चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। त हामीले प्रेरितको यो पाठमा हामीले पढेको खण्ड प्रेरितको किताब 19 अध्यायको 1देखि 10 पदसम्म। यहाँ चाहिँ इफिससमा पावल प्रभुको दास जानुहुँदा, अब इफिसस भनेको चाहिँ अन्य जातिहरूको ठाउँ हो। यो चाहिँ एसिया माइनरमा पर्छ है। एसिया माइनर हाम्रै महादेश हो हुन त। एसिया माइनर भनेर चाहिँ पहिला केही जग्गाहरूलाई चिनिन्थ्यो। अनि त्यहाँ चाहिँ धेरै चर्चेसहरू इस्टाब्लिस भएका थिए। अनि हामीले हेर्छौँ, प्रकाशको किताबमा त्यहाँनिर चाहिँ सातवटा कलिसियाहरूको नाम दिइएको छ। कलिसिया र सातवटा जग्गामा भएको कलिसियाको नाम दिएको छ। सातवटा जग्गाहरू एफिसस, स्मुर्ना, सार्डिस, लौडिसिया, फिलाडेल्फिया इत्यादि, होइन, थियाटिरा, यी सब चाहिँ एसिया माइनरमा भएको कलिसियाहरू, अर्थात् ती मण्डली चाहिँ ती जग्गामा स्थित थियो। अब यहाँ एफिससमा विशेष गरेर यूहन्नाको बप्तिस्माको सम्बन्धमा चाहिँ उनीहरूलाई थाहा रहेछ, किनभने यूहन्नाले जो प्रचार गरेका थिए, प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर फोर रनरको रूपमा, He was the forerunner of Jesus Christ, होइन? प्रभु येशू ख्रीष्टको फोर रनर चाहिँ उहाँ हुनुहुन्थ्यो। फोर रनर भनेको तपाईँहरूले सुन्नुभएछ होला यो शब्द, होइन? फोर रनर भनेको अग्रिममा आइकन बाटो तयार गर्नेलाई चाहिँ फोर रनर भनेर भनिन्छ। जस्तो अब अमेरिकाको प्रेसिडेन्ट आउँदैछ भनेदेखि उसको फोर रनर आउँछ एम्बेसेडरको रूपमा, है। उसले चाहिँ आएर पहिला अग्रिममा सबै कुराहरू व्यवस्थित गर्छ, त्यसपछि बल्ल ऊ चाहिँ आउने हो। वास्तवमा ठुल्ठुला देशका प्राइम मिनिस्टर, प्रेसिडेन्टहरू आउँदाखेरि फोर रनर चाहिँ पहिला आउँदछ, जसलाई चाहिँ आजको भाषामा चाहिँ हामीले एम्बेसेडर पनि भन्छौँ, होइन, दूतहरू, राजदूतहरू। तब उनीहरू आइकन पहिला सम्पूर्ण कुरा भेरिफिकेसन गर्छन्, सबै कुराहरूलाई कसरी हुनुपर्छ, कस्तो हुनुपर्छ, सेक्युरिटी जाँचहरू सबै कुरा हुन्छ। त्यसपछि सबै बाटो क्लियर भएपछि हरियो झन्डा उसले देखाउँछ, त्यसपछि चाहिँ उसको आगमन हुन्छ, हो। सोही प्रकारले प्रभु येशू ख्रीष्ट आउँदा पनि, प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि फोर रनरको रूपमा चाहिँ प्रभुले यूहन्नालाई राख्नुभएको थियो, पठाउनु भएको थियो, है। जो यूहन्नाको बारेमा हामीलाई बाइबलमा धेरै कुरो बताइएको छ। उहाँ चाहिँ स्वर्गबाट आउनु भएको अथवा मानिसको कोखमा जन्मिनेहरूमध्ये ऊभन्दा ठुलो कोही पनि छैन भन्ने कुराहरू पनि बताइएको थियो, होइन? र उनी चाहिँ कसरी एउटा भोइस हो, एउटा आवाज थियो जसले जङ्गलमा परमेश्वरको निम्ति मार्ग तयार गर भनेर भनिरहेको थियो, होइन? यशैयाको किताबमा हामी पाउँछौँ। तर उनी भोइस, एउटा आवाज भएर उनी यस पृथ्वीमा आउनुभएको थियो, है। प्रभु येशूभन्दा अगाडि आइकन बाटो तयार गरिरहनु भएको थियो। अनि त्यो बाटो चाहिँ कसरी तयार गरिरहनु भएको थियो भन्दाखेरि, पश्चाताप गर, किनभने परमेश्वरको राज्य चाहिँ नजिक आएको छ। सो रिपेन्टेन्सबाट नै उहाँले चाहिँ यो मार्गलाई चाहिँ तयार गरिरहनु भएको थियो, पश्चातापबाट, है। प्रभु येशू ख्रीष्ट बाटो हुनुहुन्थ्यो, जीवन हुनुहुन्थ्यो, है, सत्य हुनुहुन्थ्यो। तर यो बाटो तयार चाहिँ प्रभुको दास यूहन्नाले पश्चातापद्वारा नै गर्नुभयो। अनि प्रभु येशू मसीह स्वयंले पनि पश्चातापद्वारा नै आफ्नो मिनिस्ट्रीलाई चाहिँ सुरु गर्नुभयो, अथवा पश्चातापकै शब्दद्वारा उहाँले पनि यही शब्दलाई दोहोऱ्याउनु भयो जो चाहिँ यूहन्नाले दोहोऱ्याइरहेका थिए। Repent, for the kingdom of heaven is at hand. Repent, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ भनेर यूहन्नाले सुरु गरे। अनि सोही प्रचार चाहिँ प्रभु येशू मसीहले पनि 4 अध्यायको 17 पदमा मत्तीको किताबमा उहाँले पनि सुरु गर्नुभयो, है, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। सो अब यही यूहन्नाले गरेको प्रचारलाई सुनिकन बुझिकन यी एफिससमा भएका कति विश्वासीहरूले विश्वास गरेका रहेछन्, तर तिनीहरूले चाहिँ पवित्र आत्मा भन्ने कुरा त सुनेका पनि रहेन रहेछन्। यद्यपि यूहन्नाले भनेका त थिए, म पछि आउने जो हुनुहुन्छ उहाँ महान हुनुहुन्छ, जसको जुत्ताको तुना पनि फुकाउने योग्यको म छैन, जसले तिमीहरूलाई आगो र पानीद्वारा बप्तिस्मा दिनुहुनेछ। हो, यो कुरो भन्नुभएको थियो नि, होइन? हेर्नुहोस् त, मत्तीको सुसमाचार 3 अध्याय। हजुर, पढिदिनुहोस् त।
साँच्चै नै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ, उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ,
जो म पछि आउनुहुन्छ, उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ,
जसको जुत्ता बोक्नलाई म लायकको छुइनँ।
जसको जुत्ता बोक्नलाई पनि म लायकको छैन।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। मैले माफ गर्नुहोस्, पानी भनेछु होइन, पवित्र आत्मा र आगोद्वारा बप्तिस्मा दिनुहुनेछ भनेर चाहिँ यूहन्नाले प्रचार गरेका थिए। यी प्रचारलाई सुनेर एफिससमा भएका विश्वासीहरूले स्वीकार गरेका थिए। तर अब यो पवित्र आत्मा र आगोको सम्बन्धमा तिनीहरूले बुझेका थिएनन्। तिनीहरूभित्र पवित्र आत्मा आउनुभएको कुराको उनीहरूलाई केही थाहा थिएन, किनभने उनीहरूले यूहन्नाको बप्तिस्मा लिएका थिए, यूहन्नाको सुसमाचार सुनेका थिए, अनि उनीहरूले पवित्र आत्मा चाहिँ पाएका थिएनन्। त्यसले गर्दाखेरि अब जब पावल प्रभुको दास यहाँ आउनुभयो त उहाँले कति चेलाहरूलाई पाउनुभयो एक पद अनुसार। अनि उहाँले चाहिँ दुई पदमा चाहिँ उनीहरूको जीवनमा चाहिँ पवित्र आत्माको कार्य नदेख्दाखेरि उहाँले चाहिँ सोध्नुभयो, "Did you receive the Holy Spirit when you believed?" भनेर सोधे, होइन? जब तिमीहरूले विश्वास गर्यौ त्यो के तिमीहरूले पवित्र आत्मा पायौ भनेर चाहिँ पावल प्रभुदासले सोध्नुभएको छ। अब यस्तो सोद्धा पहिला पहिला मैले यो खण्डहरू पढ्दाखेरि पवित्र आत्मा त यस प्रकारले के अरे अलग्गै छुट्टै पाउनु पर्ने रहेछ भन्ने मैले पनि मेरो मनमा त्यस्तो विचारहरू गर्दथेँ। छुट्टै पवित्र आत्माको अभिषेक पाउनु पर्दो रहेछ, छुट्टै पवित्र आत्माको निम्ति हामीले प्रार्थना गर्नु पर्दो रहेछ भन्ने जस्तो मलाई पनि लागिरहेको हुन्थ्यो। अनि ती क्यारिस्मेटिक मुभमेन्टका व्यक्तिहरूले भनेका कुराहरूलाई सुन्दाखेरि यिनीहरूले भनेको ठिकै हो कि जस्तो लाग्ने मलाई, होइन? किनकि पवित्र आत्माको लागि छुट्टै प्रार्थना गर्नुपर्छ, छुट्टै एकदमै के गर्नुपर्छ, उहाँलाई पर्खिनुपर्छ भनेर चाहिँ अघि बोलेको थिएन यो आवाज ठुलै सुनिरहेको थिएन। अच्छा, त त्यस्तो मेरो विचारमा पनि भइरहेको थियो, तर छिटै प्रभुले यो कुरा बुझ्न दिनुभयो। यो एफिससमा भएको विश्वासीहरूको लागि विशेष जो यो कुरा भनियो, अनि यस्तै त भइरहेको देख्दैनौँ हामीले त अहिलेको वर्तमान समयहरूमा त मण्डलीहरूमा ग्रहण गराइन्छ, ग्रहण गराएर बप्तिस्मा लिइन्छ, पवित्र आत्माको बारेमा त केही कुरा गरेकै हामी पाउँदैनौँ है। त यसरी गर्नु पर्थ्यो नि वास्तवमा है, यसरी गर्नु पर्थ्यो भन्ने आज तपाईँहरू मेरो मनमा पनि लाग्न सक्छ सुरुका दिनहरूमा है। तर अब हामीले बुझ्यौँ यो कुरा, हामीले के बुझ्यौँ? अब यूहन्नाले जो प्रचार गरेका थिए त्यही कुरालाई विश्वास गरेर एफिससमा भएको विश्वासीहरूले विश्वास गरे। अब पवित्र आत्मा त प्रभु येशू ख्रीष्टमा विश्वास गरेर प्रभु येशू ख्रीष्टकै नाममा, पवित्र आत्माको नाममा र परमेश्वर पिताको नाममा बप्तिस्मा लिने कुरा हो। अब प्रभु येशू ख्रीष्टलाई कसरी ग्रहण गर्यो त? यूहन्नाले त मन फर्काउको निम्ति बप्तिस्मा दिइरहेका थिए त मन फर्काउनुको निम्ति ख्रीष्ट येशू म पछि आउनुहुने चाहिँ महान हुनुहुन्छ भन्ने कुरालाई बताउनुको लागि उहाँले बप्तिस्मा दिइरहेका थिए। मन फर्काऊ, मन फर्काए अनुसार तिमीले फल ल्याऊ भनेर उहाँले बप्तिस्मा दिइरहेका थिए। तर येशू नै प्रभु हुनुहुन्छ, येशू ख्रीष्टमै सब कुरो छ भन्ने कुराको त तिनीहरू बुझाइआएको थिएन। अब फेरि त्यो बेलाका समयमा चाहिँ किन छुट्टै उनीहरूलाई प्रार्थना, हात राखेर प्रार्थना गरियो त भन्ने कुरा आउँछ फेरि। त्यसो भए त हामीले पनि छुट्टै हात राखेर प्रार्थना गर्नुपर्छ अनि हात राखेर मात्रै पवित्र आत्मा पाइन्छ भन्ने कुराको विश्वास डेभलप हुन्छ हामीमा। तर वास्तवमा अब यहाँनिर अझै गहिरो कुरा छ जो चाहिँ तपाईँहरू मैले बुझिसकेका पनि छौँ, सायद इम्प्लिमेन्ट हामीले गर्न सकेका छैनौँ होला, तर हामीले बुझेका छौँ। अब यहाँ त्यो बेलामा किन त यस्तो गरियो त? त सिधा भन्नुपर्ने पावलले, ल आऊ तिमीले त्यो कुरा नबुझेको रहेछ, ल आऊ घुँडा टेक, फेरि नयाँ प्रकारले ग्रहण गर प्रभु येशू ख्रीष्टको नाममा भनेर ग्रहण गराउनु पर्ने, अनि ल अब पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा लिनुपर्छ भनेर भन्नुपर्ने। किन पवित्र आत्माको लागि छुट्टै प्रार्थना गरियो? अनि भन्छ तिमीले ग्रहण गरे, तिमीले बप्तिस्मा लिए, त्यसपछि हात राख्दाखेरि पवित्र आत्मा पायो भने। अब हात राख्दाखेरि पवित्र आत्मा पाइँदो रहेछ त। जस्तो अब हामीले 8 अध्याय होइन, प्रेरितको किताब 8 अध्यायमा पत्रुसले हात राख्दाखेरि सिमोन लगायत अरू कतिले सिमोनले पनि देखे, पत्रुसले हात राख्दाखेरि पवित्र आत्मा पाइँदो रहेछ भन्ने कुरा। आउनुहोस् त, 8 अध्याय, 8 अध्याय होइन, 8 अध्यायमा हजुर पढिदिनुहोस् त।
मलाई पनि यो अधिकार दिनुहोस्।
अच्छा, 18 पढ्नुहोस् पहिला।
अनि जब सिमोनले प्रेरितहरूका हात राखिएकोले पवित्र आत्मा लिनुभएको देख्यो, तब त्यसले उनीहरूलाई सुगन्धित पैसा टक्रायो।
देख्यो। अब यहाँ एउटा कुरा हामी के देख्छौँ भन्दाखेरि हामी 17 पदमा हेर्छौँ, and they laid on them and they received the Holy Spirit. 17 पद पहिला पढ्नुहोस् त।
तब उनीहरूले तिनीहरूमाथि आफ्नो हातहरू राखे
So they laid hands on them. तिनीहरूमाथि तिनीहरूले हात राखे,
र तिनीहरूले पवित्र आत्मा पाए।
and they received the Holy Spirit. तिनीहरूले पवित्र आत्मा प्राप्त गरे। है, त यो कुरो देखे सर्सेलियस अर्थात् त्यो सिमोनले देखे है, हात राखेर पवित्र आत्मा पाइँदो रहेछ त, यो दान त मैले पनि पाउनुपर्छ। उसले पैसा दिएर त्यो दानलाई किन्न खोजे र यसमा चाहिँ धन्य धन्य परमेश्वरको क्रोध चाहिँ यो सिमोनमाथि पनि परिसकेको थियो, किनकि परमेश्वरको दानलाई यसले पैसाबाट किन्न खोजिरहेका थिए हो, किनभने यो त म्याजिसियन थियो, यसले धेरै उदेकको कामहरू गरेर सबलाई छक्क पारेको थियो। तर ऊ आफै पनि छक्क पऱ्यो जब परमेश्वरको दास पत्रुस त्यहाँ आएका थिए र उनीद्वारा गरिएका चमत्कारहरू देख्दा र उहाँद्वारा हात राखेर प्रार्थना गर्दा पवित्र आत्मा पाएको कुरा। त यो तपाईँले दोस्रो कुरा पाउनुहुन्छ। अनि तेस्रो कुरा कहाँ पाउनुहुन्छ? 10 अध्यायमा। 10 अध्यायमा चाहिँ कर्नेलियसको घरमा, माफ गर्नुहोस्, यहाँ पनि अन्य जातिहरूको माथि चाहिँ पवित्र आत्मा पाएको कुरा 10 अध्यायको 45 पदमा पढिदिनुहोस् त।
अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खन्याइयो भनेर पत्रुससँग आउने ती सबै खतना भएका विश्वासीहरूले ताजुब माने।
त यहाँ पनि प्रत्यक्ष तपाईँले पवित्र आत्मा ओर्लिएको कुरा, तिनीहरूले थाहा पाएको कुरा, सेन्स गरेको कुरा यहाँ पढ्न पाउनुहुन्छ। भन्नाले कहीँ हात राखेर त कहीँ प्रत्यक्ष रूपमा पवित्र आत्मा आउनुभएको कुराहरू तपाईँले पाउनुहुन्छ। त यस प्रकारले हात राख्नाले अनि प्रत्यक्ष रूपमा पवित्र आत्मा आउने कुरा जो छ, यो जो लेखियो, यो अनुसार नै आज किन भइरहेको छैन भन्ने मेरो मनमा पनि प्रश्न भएको कुराहरू हुन् है। म तपाईँहरूलाई आज एउटा महत्त्वपूर्ण कुरा गर्दैछु। यो मेरो मनमा हुन्थ्यो ती कुराहरू है, आज किन प्रत्यक्ष हुँदैन त? आज चाहिँ हामीले पवित्र आत्मा पायो, प्रभु पवित्र आत्मा पायो मात्रै भन्छौँ, तर पवित्र आत्मा पाएकै हौँ त भन्ने जस्ता मेरो मनमा पनि प्रश्नहरू उठ्थे। पवित्र आत्मा पाउने बित्तिकै त एउटा उदेकको काम हुनुपर्ने, प्रत्यक्ष देखिनुपर्ने, पवित्र आत्मा आएको ओर्लिनु भएको देखिनुपर्ने, तर किन देखिँदैन त भन्ने जस्तो मलाई लाग्थ्यो क्या। तर पछिबाट मैले बुझेँ, ओ पवित्र आत्मा बिना त वास्तवमा तपाईँ र म कन्भिक्सनमा पनि नआउने रहेछ, अर्थात् तपाईँ र म कायल पनि नहुने रहेछ। किनभने यूहन्नाको सुसमाचार फेरि 16 अध्यायमा बडो मिठो कुरा छ क्या। त आजको पाठ भएकोले गर्दाखेरि अलिकति यस कुरालाई टच गर्छु है त। 16 अध्यायको 8 पदलाई पढिदिनुहोस् त।
अनि जब उहाँ आउनुहुन्छ,
जब उहाँ आउनुहुन्छ, पवित्र आत्मा जब आउनुहुन्छ,
तब उहाँले संसारलाई पापको विषयमा,
संसारलाई पापको विषयमा,
धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुन्छ।
धार्मिकताको विषयमा अब यहाँ तपाईँले के पाउनुहुन्छ भने पवित्र आत्मा आइसक्नु भएपछि चाहिँ पवित्र आत्माले नै धार्मिकताको विषयमा, न्यायको विषयमा, पापको विषयमा के गर्नुहुन्छ भने कायल पार्नुहुन्छ हो। त यो पवित्र आत्मा बिना चाहिँ सम्भव थिएन। पवित्र आत्मा आउनुभयो र नै यो कुरा चाहिँ सम्भव भयो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। त्यसले गर्दा पवित्र आत्मा बिना तपाईँ र म कुनै रीतिले पनि के हुन सक्दैनौँ, कायल हुन सक्दैनौँ, के हुन सक्दैनौँ, पश्चातापी बन्न सक्दैनौँ। पश्चातापी हुनुको लागि पवित्र आत्माको नै के छ, आवश्यकता छ। अर्थात् तपाईँ र मैले प्रभु येशू मसीहलाई चिन्नु नै पवित्र आत्माद्वारा बाहेक सम्भव छैन। बुझ्नुहुन्छ नि? पवित्र आत्मा बाहेक तपाईँ र मैले प्रभु येशू मसीहलाई चिन्नै सक्दैनौँ। अर्को शब्द भन्नुपर्दाखेरि है, सबभन्दा पहिला तपाईँ र मलाई कायल पार्नको निम्ति जो वचन सुनिन्छ नि, वचनको साथसाथ पवित्र आत्मा हामीभित्र आइकन के गर्नुहुन्छ? कायल पार्नुहुन्छ हामीलाई। हो? हामी चाहिँ के हुन्छ? पश्चातापी हुन थाल्छौँ। कुनै पनि व्यक्तिले यदि दिमागद्वारा प्रभुलाई ग्रहण गरिरहेछ भने उसले जति बुझेको भए तापनि त्यसद्वारा बुझेमा कुनै काम हुँदैन है। तर कुनै पनि व्यक्ति, चाहे त्यो लाटो होस्, चाहे त्यो एकदमै गवार होस्, तर जब पवित्र आत्माले उसलाई कायल पार्न थाल्नुहुन्छ है, जब पवित्र आत्माले ख्रिस्ट प्रभुलाई चाहिँ उनीका रिभिल गर्नुहुन्छ, तब त्यो व्यक्ति एकदम चाहे जस्तै अनपढ होस्, चाहे लाटो होस्, चाहे जस्तो होस्, उसको जीवनमा अब कार्य हुन थाल्छ। एक बार प्रभुको दास बलबक्सीले भन्नुभएको एक कुरा मलाई सम्झना छ। उहाँले एउटा किताबमा लेख्नुभएको छ, सेवा भइरहेको थियो अरे, एउटा मूर्ख मान्छे पनि त्यहाँ आउँथ्यो अरे सेवामा, जहिले पनि आउने अरे, अन्त बसेर जाने अरे। मूर्ख क्या, एकदम फुलिस टाइपको रहेछ। अनि अब तपाईँलाई थाहा छ नि, कतिले कुम्लो बोकेर हिँड्ने, कोही कस्तो कोही कस्तो हुन्छ नि मूर्खहरू, अब भन्नाले यस्तो फुलिसहरू हुन्छ नि होइन, त्यस्तै त्यो एकजना व्यक्ति रहेछ। त एक दिन त वचन सुन्दै सुन्दै जाँदाखेरि त पवित्र आत्मा ओर्लिनु भएछ त्यो मान्छे, आउनु भएछ। अनि त्यो मान्छे त सेवापछि त गएछ, आफ्नो बाइबलहरू ठ्याक्क फोल्ड गरेर सबै कुरा आफ्नो अरू दिनभन्दा एकदम फरक छ उसको जीवनमा। अनि बाइबलहरू लिएर गएछ, घरमा गएर त आफ्नो सामानहरू प्याक गर्न थालेछ। अन्त उसको आमा बाबु छक्कै परेछ, यो के हुँदैछ, यो छोरा त अलग्गै अर्कै व्यवहार गरिरहेछ यसले त आज, सामानहरू प्याक गर्दैछ। अनि उसको बाबा र आमा आएर भन्छ, अरे छोरा के गरेको तिमीले? म यो घरमा बस्दिनँ भन्छ उसले। किन? किनभने यो घरमा तिमीले रक्सी पार्छौ, रक्सी पार्छौ, रक्सी बेच्छौ, यस्तो घरमा म बस्दिनँ भनेर उसले भन्छ। किनभने मैले ख्रिस्ट प्रभुलाई पाएको छु, उहाँ पवित्र हुनुहुन्छ, यो अपवित्रतामा म बस्न सक्दिनँ। अन्त छक्कै पर्छ, अरे हिजोसम्म यो लाटो अर्कै थियो, आज अर्कै छ। अनि पछि भन्छ, छोरा यो सब त तिम्रो निम्ति त हामीले गरिरहेको छौँ, अब तिमी नै यहाँ घरमा बस्दैनौ भनेर भन्छौ भनेदेखि त यो हामीले किन पार्ने? हामी पार्दैनौँ, ठिक छ। त्यो दिनबाट रक्सी सक्सी पार्न त्यसले छोडिदिएछ र त्यो घरले पनि उद्धार आएछ। बुझ्नुहोस्, मैले एउटा जस्ट एक्जाम्पल मात्रै दिएको। पवित्र आत्माको काम चाहिँ यस्तो हुन्छ, पवित्र आत्माको काम इनवार्ड चेन्जिङ हुन्छ, भित्रबाट नै परिवर्तन हुन्छ। पवित्र आत्मा जब आउनुहुन्छ त्यो प्रत्यक्ष देखेर आहरू गर्ने र विभिन्न भाषाहरू बोल्ने त्यो हुँदैन। यहाँ चाहिँ किन यस्तो गरियो, किन प्रत्यक्ष देखियो भनेर भन्नु यदि तपाईँको मनमा प्रश्न उठिरहेको छ भने त्यो बेलामा चाहिँ सुरुवाती क्षणहरू थियो। जस्तो अब यो घटना अन्य जातिहरूको बिचमा भइहाल्यो, हामीले 10 अध्यायमा जो पढ्यौँ होइन, अन्य जातिहरू कहाँ पनि अन्य जाति र यहुदीहरूको बिचमा पनि कुनै मतभेद छैन भन्ने कुरा बुझाउनुको निम्ति यो कुरो भयो। एफिससमा भएको पनि अन्य जातिहरूको बिचमा भएको कार्यकारी, फेरि यूहन्नाको बप्तिस्मालाई पनि बप्तिस्मा मानिरहेका थिए। त्यसले गर्दाखेरि त्यहाँ पनि यो कुरो प्रत्यक्ष घटना घटाएर भए पनि त्यो कुरो बुझाउनुको निम्ति प्रभुले गर्नुभयो। अनि हामी पहिला हाम्रो पाठमा कति अरे, कतिमा पढेको थियो हामीले पाठ? 19 अध्याय, हो, 19को घटना चाहिँ त्यो एफिससको होइन। अनि योभन्दा 8 अध्यायमा चाहिँ हामीले पढ्ने सोर्सरेसको बारेमा। त यो चाहिँ फेरि पत्रुसले गरेको अब हात राखेर प्रचार गरेको यो पनि यतिखेर यो सोर्सरेसहरू यिनीहरू पनि अन्य जातिहरूकै उसमा थिए, अनि यहुदी र अन्य जाति हेलियनहरू यिनीहरू सबै त्यहाँ थिए। अनि यिनीहरूको बिचमा पनि ख्रिस्ट प्रभु, ख्रिस्ट नै प्रभु हुनुहुन्छ, उहाँमा नै परमेश्वरले चाहिँ आफ्नो योजना चाहिँ पुरा गर्नुभएको छ, उहाँद्वारा नै सारा मानिसको निम्ति पापको छुटकाराको प्रबन्ध गर्नुभएको छ, उहाँमा नै पवित्र आत्मा जो प्रतिज्ञा गरिएको थियो त्यो चाहिँ परमेश्वरले दिनुभएको छ भन्ने कुराको पुष्टि गर्नुको लागि, तिनीहरूलाई देखाउनुको निम्ति, तिनीहरूलाई बुझाउनुको निम्ति यो कुरो हामीले देख्छौँ। त्यसपछिको जति पनि घटनाहरू छन् त्यहाँ चाहिँ हात राखेर पवित्र आत्मा पाएको कुरा चाहिँ हामीले देख्दैनौँ। हो, पाउनुभएछ। त्यसपछि कुनै पत्रीहरूमा तपाईँले हात राखेर पवित्र आत्मा पायो भन्ने कुराको पाउनुहुन्छ, कहीँ पनि तपाईँले पाउनुहुन्न।
त्यो तीन चारवटा घटना बाहेक अरू कहीँ पनि तपाईँले हात राखेर पवित्र आत्मा पाएको कुरा पाउनुहुन्न। किनभने त्यो कुरा चाहिँ त्यतिखेरका समयका अब एउटा अन्य जातिबाट यो के अरे क्रिस्चियन भएकाहरूले बुझ्नुपर्ने थियो पवित्र आत्माको कार्य, यहुदीहरूले पनि बुझ्नुपर्ने थियो पवित्र आत्माको कार्य। अनि यस प्रकारले यहुदी र अन्य जातिको बिचमा पनि कुनै प्रकारको मतभेद छैन, सबलाई प्रभुले एक बनाउनु भएको छ भन्ने कुराको यी सबै कुराहरू तिनले बुझ्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यी सब कुराबाट प्रभुले जान दिनुभयो। त्यसपछि चाहिँ तपाईँले अरू पत्रीहरू हेर्दै जानुहोस्, पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, त्यहाँ चाहिँ पवित्र आत्मा राखेर, हात राखेर पवित्र आत्मा पाएको कुरा चाहिँ पाउनुहुन्न। त यी तिनवटा घटनालाई लिएर चाहिँ उनीहरूले भन्ने गर्छन् पेन्टिकोस्टलहरूले कि हात राख्नै पर्छ, हात राखेर पवित्र आत्मा पाइन्छ, छुएर पवित्र आत्मा चाहिँ त्यस्ता प्रभुको अभिषेक दासहरू आउनुपर्छ जसले चाहिँ जसलाई चाहिँ लाग्छ अनि जसलाई चाहिँ हान्नुपर्छ वा छुनुपर्छ वा उसको च्यादरले वा गम्छाले उ गर्नुपर्छ, तिनीहरूले पवित्र आत्मा पाउँछन्। स्ल्यामिङ स्पिरिट अथवा आत्मामा घात गर्नु, यी सब कुराहरू हुनुपर्छ भनेर चाहिँ भन्ने, अनि त्यसलाई चाहिँ प्र्याक्टिस गरिरहेको तपाईँले पाउनुहुन्छ है। अब हामीले यहाँ चाहिँ प्रभुको वचनद्वारा चाहिँ के बुझ्छौँ भन्दाखेरि वास्तवमा पवित्र आत्माद्वारा बाहेक हामीले पश्चातापमा आफूलाई कहिले पनि ल्याउन सक्दैनौँ, अझ कहिले पनि हामी पश्चातापी चाहिँ भन्न सक्दैनौँ। यसले गर्दा पवित्र आत्मा हात राखेर मात्रै पाइने होइन, तर पवित्र आत्मा वास्तवमा आएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रभु येशूलाई चाहिँ मुक्तिदाता र प्रभु भनेर चाहिँ स्वीकार गर्न सकेको हो। बुझ्नुभयो नि कुरा? यसले गर्दा पवित्र आत्माको लागि अब छुट्टै हामीले प्रार्थना गर्नु पर्दैन, किनभने पवित्र आत्मा त त्यो दिन जुन दिन हामीले स्वीकार गर्यौँ त्यो दिन नै हामीले पाइसकेका हुन्छौँ। एफिसीको किताब 1 अध्यायको 13 पदलाई पढिदिनुहोस् त।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि
उहाँ भने तिमीहरूले सत्यको वचन, तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो,
भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो।
विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले के पारियो अरे? छाप पारियो। हो? अब कुन दिन? जुन दिन हामीले त्यो सुसमाचार सुन्यौँ, सुसमाचार सुन्यौँ र विश्वास गर्यौँ, भन्छ in him you also trusted, उहाँमा तिमीहरूले भरोसा गर्यौ। After you heard the word of truth, तिमीहरूले सत्यको सुसमाचार सुनिसकेपछि, सत्यको सुसमाचार हामीले सुन्यौँ, उहाँमा हामीले भरोसा गर्यौँ। अनि the gospel of your salvation in whom also having believed, उद्धारको सुसमाचार जसलाई तिमीहरूले विश्वास गर्यौ, वर्ड अफ ट्रुथ, परमेश्वरको सत्य वचन अनि उद्धारको सुसमाचारलाई जसलाई तिमीहरूले विश्वास गर्यौ, you were sealed with the Holy Spirit of promise, त प्रतिज्ञाको आत्माद्वारा तिमीहरू छापमा लगाइयो, छाप मारियो, छापियो, सिलभित्र तिमीहरू आयो भन्ने कुरा छ। त्यसले गर्दा यो पदले चाहिँ हामीलाई स्पष्ट गराउँदछ कि पवित्र आत्मा बिना हामीले प्रभु येशू मसीहलाई स्वीकार गरेका होइनौँ। यो हामीलाई अब ज्ञान छ, हामीले बारम्बार सुनेका हौँला यो वचन, होइन? यसले गर्दाखेरि अब हामीले पवित्र आत्माको निम्ति छुट्टै प्रार्थना गर्नु, छुट्टै हामीमाथि हात राख्नु पर्दैन है। हामीले पवित्र आत्माद्वारा नै उहाँलाई स्वीकार गरिसकेकोले गर्दाखेरि अब पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। अब कुरा आउँछ यो पवित्र आत्मा चाहिँ कसरी हामीमा काम गर्न सकिन्छ है। तपाईँ र मभित्र पवित्र आत्मा हामी सबै जतिले प्रभुलाई स्वीकार गरेका छौँ, विश्वास गरेका छौँ, ट्रस्ट गरेका छौँ, होइन, सत्यको वचनलाई हामीले स्वीकार गरेका छौँ, हामी सबैभित्र पवित्र आत्मा हुनुहुन्छ। अब फेरि प्रश्न उठ्छ त त्यसो भए हामी पवित्र आत्मा पाएकाहरूले किन पवित्र आत्माको डेमोन्स्ट्रेसनमा चाहिँ हामीले प्रभुको सेवकाई गर्न सकिरहेका छैनौँ, वचनहरू सुनाउन सकिरहेका छैनौँ, आत्माहरू कन्भिक्सनमा आउन सकिरहेका छैनन्? किन मान्छेहरू कायल हुन सकेका छैनन्? हो, त्यो चाहिँ प्रश्न छ। अनि यो गम्भीर प्रश्न हो, यो गम्भीर प्रश्न हो। यदि तपाईँमा पनि त्यो प्रश्न उठिरहेछ भने तपाईँको भित्र यो आउनु यो एकदमै राम्रो कुरा हो। किन भइरहेको छैन त? त यहाँ चाहिँ मैले बुझेअनुसार के रहेछ भन्दाखेरि आउनुहोस् त यहाँ एउटा पद पढ्छौँ। यहाँ भन्छ एफिसीको किताबमा, एफिसीको किताब 5 अध्यायको 18 पदलाई पढिदिनुहोस्।
अनि दाखमद्यले नमात।
दाखमद्यले नमात।
जसमा चरित्रहीनता हुन्छ।
जसमा चरित्रहीनता हुन्छ।
तर आत्माले भरपूर होऊ।
यहाँ के लेखेको छ? But be filled with the Spirit भन्ने कुरा है। के लेखेको रहेछ? But filled with the Spirit. के द्वारा भर भनेर भन्नुभएछ प्रभुले? पवित्र आत्माद्वारा भरिय। अब पवित्र आत्मा हामीभित्र आउनुभएको कुरा एउटा हो, पवित्र आत्माबाट फिलिङ हुने कुरा चाहिँ अर्को हो है। अब हामी सबै नयाँ जन्म पाएका मानिसहरूभित्र पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा बिना हामी प्रभु येशू ख्रीष्टमा आएका होइनौँ। हामीले पवित्र आत्माद्वारा नै आफूलाई प्रभु येशू ख्रीष्ट कहाँ ल्याएको कुरा हामीले बुझेका छौँ। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। तर अब कतिको जीवनमा पवित्र आत्मा चाहिँ काम गर्न नसक्नु भएको एउटा अवस्था छ है। पवित्र आत्माले तपाईँहरू मेरो जीवनबाट कसैको जीवनमा थोरै काम गर्न सक्नु भइरहेछ, अथवा कसैको जीवनद्वारा, कसैको जीवनबाट अलिकति बढी, कसैको जीवनबाट बढी काम गर्न सक्नु भइरहेको छ। यो किन? एउटै पवित्र आत्मा हुनुहुन्छ, अब एउटाको जीवनबाट राम्रो काम गर्न सक्नु भइरहेछ, अर्कोको जीवनबाट चाहिँ अलिकति काम गर्न सक्नुभएछ, अर्काको जीवनबाट चाहिँ एकदम यसरी काम गर्न सक्नु भइरहेछ। तिनवटा क्लास रहेछ एउटा उदाहरणको लागि। यो किन त्यस्तो भइरहेछ ल भन्नुहोस् त अब मलाई, किन त्यस्तो भइरहेको छ? उनले पनि प्रभुलाई ग्रहण गर्यो, एले पनि प्रभुलाई ग्रहण गरेको छ र ऊ पनि प्रभुमा मग्न छ, उसले पनि स्तुति गाउँछ, सबै कुरा गर्छ। बी छ त्यहाँ, बीले पनि स्तुति गाउँछ अनि मग्न हुन्छ, ऊ अझै अलिकति बढेको जस्तो अनुभव हुन्छ, ऊ चाहिँ एकदम खुसी हुन्छ, उसले चाहिँ एकदम प्रभुको वचनहरू पनि लिएर यताउता बाँड्ने, यताउता सबै कुरा गरिरहेको हुन्छ। तर अर्को सी छ जसले चाहिँ एकदमै जो वचन बोलिरहेको हुन्छ, मान्छेहरू तिर्छ्याउँदै गइरहेका हुन्छन्, मान्छेहरू घायल पनि भइरहेका हुन्छन्। उनी पवित्र आत्मा हुनुहुन्छ जो तिनै व्यक्तिमा हुनुहुन्छ, तर कसैमा चाहिँ अलिकति मात्रै काम गर्न सक्नु भएछ, कसैमा चाहिँ अलिकति बढी गर्न सक्नु भएछ, कसैमा चाहिँ बढी नै काम गर्न सक्नु भइरहेको छ। यो किन बुझ्नुभयो? किन हो? त्यो अघिल्लोमा चाहिँ पवित्र आत्मा त्यसो भए थिएन कि हो? दोस्रोमा चाहिँ अलिअलि मात्रै आउनुभएको क्या हो पवित्र आत्मा? तेस्रोमा चाहिँ पुरा आउनुभएको क्या हो? त्यस्तो होला? कस्तो लाग्छ? वास्तवमा पवित्र आत्मा कहिले पनि मेजर अनुसार आउनुहुन्न, नाप अनुसार आउनुहुन्न है। उहाँ चाहिँ पुरै आउनुहुन्छ। तर अब हामीले कस प्रकारले पवित्र आत्माको भरपुरीलाई प्राप्त गरिरहेका छौँ, हो यो चाहिँ कुरा हो। तपाईँहरू मेरो जीवन कस्तो छ? हामीले प्रभुको आत्मालाई लिमिट पनि त गर्न सक्दो रहेछौँ। जस्तो कि यहाँ आउनुहोस् त भजनको किताबमा, तिमीहरूले पवित्र आत्मालाई लिमिट गरिदिए, They have limited the Holy Spirit of God भनेर भनेको छ 78 अध्याय। 41 पदलाई पढिदिनुहोस्।
हो, उनीहरू पछि हटेर परमेश्वरलाई परीक्षा गरे।
They and again and again they tempted God. त्यो पछि हटेर परीक्षा गरे प्रभुलाई भन्छ बाइबलमा चाहिँ टेम्प्टेड गड भनेको परमेश्वरलाई परीक्षा गरे अरे। And after that
र इजरायलका पवित्र जनलाई सीमित तुल्याए।
इजरायलका पवित्र जनलाई के तुल्याए अरे? प्रिय के तुल्याए अरे भन्नुहोस् त सबैले? सीमित तुल्याए। They have limited the Holy One of Israel. They have limited. यहाँ होली वान भन्ने साथसाथ तपाईँले होली स्पिरिटको उसमा राख्न सक्नुहुन्छ। अथवा परमेश्वरलाई तिनीहरूले लिमिट पारेर पवित्र आत्मालाई तिनीहरूले लिमिटमा राखिदिए। हेर्नुहोस् त, परमेश्वरले जो काम गर्न सक्नुहुन्थ्यो त्यो काम गर्न सक्नुभयो त? अब यतापट्टि नयाँ करारमा आएर जब तपाईँले हेर्नुहुन्छ, त्यहाँनिर प्रभु येशू मसीह जो यरूशलेममा आउनुभयो, अनि कपर्नम र खोराजिनको बारेमा चाहिँ उहाँले एकदम विलाप गर्नुभएको छ। हो, सुन्नुभएछ? उहाँ He wept over Jerusalem. उहाँले यरूशलेममा देखिकन उहाँ रुनुभयो भन्छ। He wept. Why? किनभने त्यो विश्वास चाहिँ थिएन। बुझ्नुहुन्छ नि, के थिएन अरे? विश्वास थिएन। र विश्वास नभएकोले गर्दा प्रभुले त्यो अचम्मको कामहरू गर्न सक्नु भएन भनेर भन्नुभएछ भएछ नि त्यहाँ। अनि उहाँले त्यहाँ ठुलो अचम्मको कामहरू गर्नु भएन भनेर भन्नुभएछ कि किनभने तिनीहरूको विश्वास के थियो? कमजोर थियो, विश्वास थिएन। त्यसले गर्दा यो काम यदि सूर र सैदामा गरिएको भएदेखि तिमीहरू कहिलेको के हुने थियो अरे? पश्चातापी हुने थियो, कहिलेको तिनीहरूले मन फर्काइसक्ने थिए। तर हाय यरूशलेम, हाय खोराजिन, हाय बेथसैदा, प्रभुले भन्नुभयो, तिमीहरूमा जो काम गरियो, जो अचम्मको काम गरियो, यदि यो सूर र सैदामा गरिएको भएदेखि तिनीहरूले कहिले पश्चाताप गर्ने थियो। आउनुहोस् न त, पढौँ त। सो हामी रहेछौँ जसले चाहिँ लिमिट गर्दो रहेछ परमेश्वरको कार्यलाई। 23 अध्याय मत्तीको सुसमाचार 37, 38 अनि 39 पद पहिला पढिदिनुहोस्, त्यसपछि अर्को पद हामी पढ्छौँ। पहिला यो पढौँ।
हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्।
हजुर।
जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्नो पखेटामुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ।
हजुर। इच्छा गरेँ, इच्छा गरेनौ।
हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ।
त्यो एउटा पद भयो, अब यति नै पढ्नुहोस्। अनि अर्को जग्गामा तपाईँले पाउनुहुन्छ कहाँ, मलाई मद्दत गर्नुहोस् त। त्यहाँ भनेको छ कि यो काम यदि सूर र सैदामा गरिएको भएदेखि तिमीले कहिलेको पश्चाताप गरिसक्ने थिए भनेर चाहिँ भनेको छ। कसले पाउनुहुन्छ, मलाई मद्दत गर्नुहोस्, मैले बिर्सेको रहेछु यो पद। यदि यही काम सूर अनि सैदामा गरिएको भएदेखि तिनीहरूले कहिलेको पश्चाताप गरिसक्ने थिए, तर हाय यरूशलेम, त्यसो भनेर उहाँ जानुभयो र त्यहाँ कुनै अचम्मको कामहरू, मिराकलहरू उहाँले गर्न सक्नु भएन।
लुका 10:13।
धन्यवाद। लुका 10:13 रहेछ।
धिक्कार तँलाई, हे खोराजिन, धिक्कार तँलाई, हे बेथसैदा, किनकि जति सामर्थका कामहरू तिमीहरूमा गरिए,
धिक्कार तँलाई, हे खोराजिन, धिक्कार तँलाई, हे बेथसैदा, जति सामर्थको काम तिमीहरूमा गरियो,
ती कामहरू टायर र सिदोनमा गरिएका भए,
टायर र सिदोनमा गरिएको भएदेखि, सिदोनमा, अनि
तिनीहरूले धेरै पहिले नै भाङ्राको लुगा र खरानीमा बसेर पश्चाताप गरिसकेका हुन्थे।
अनि 14 पद।
तर न्यायमा टायर र सिदोनको दशा चाहिँ तिमीहरूको भन्दा बढी सहन सक्ने हुनेछ।
ल, अब यहाँनिर तपाईँले केही कुरा बुझ्नुभयो? बुझ्नुभयो नानीहरू, बहिनीहरू, बुझ्नुभयो? यो कति मिठो कुरा छ। यदि यो काम सूर र सैदामा गरिएको भएदेखि तिमीहरू कहिले भाङ्रा र खरानीमा आएर पश्चाताप गर्ने थिए, तर गर्न सक्नु भएन। अनि अगाडि भनेको छ उहाँले, यहाँ चाहिँ रहेछ त्यो पद होइन, अर्को जग्गामा तपाईँले पाउनुहुन्छ उहाँले अचम्मको कामहरू गर्न सक्नु भएन भनेर पनि भन्नुभएछ। त्यो कुरो अहिले हामीले खोजिरहँदा समय लाग्ला होइन, यहाँ चाहिँ लेखेको छ। त अविश्वासको कारणले गर्दाखेरि अनि हाम्रो
मर्कुस 6 अध्यायको 6 पद।
ए ल, thank you. ल, मर्कुस 6 अध्यायको 6 पद रहेछ। ल ल पढिदिनुहोस् त।
5 पद।
अनि त्यहाँ उहाँले केही बिरामीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई निको पार्नु बाहेक अरू कुनै सामर्थ्यको काम गर्न सक्नुभएन।
हजुर। हेर्नुहोस् त, यो सब पदले हामीलाई के कुरा सिकाउनुहुन्छ त भन्दाखेरि, they have limited the Holy One of Israel. तिनीहरूले परमेश्वरको पवित्रकर्तालाई, इजरायलको पवित्रकर्तालाई लिमिट गरिदिए। लिमिट भनेको बुझ्नुहुन्छ? सीमित गरिदिए क्या, एकदम सीमितमा राखिदिए। परमेश्वरको कामलाई पनि आज तपाईँ र मेरो लापरवाहीको कारणले गर्दा, तपाईँ र मेरो अविश्वासको कारणले गर्दा, तपाईँ र मेरो के अल्छीपनाले गर्दाखेरि we limit the work of Holy Spirit. हामीले चाहिँ परमेश्वरको कामलाई चाहिँ लिमिट गरेर राखिदिन्छौँ क्या, सीमित गरेर राखिदिन्छौँ, बढ्न दिँदैनौँ। We are the responsible. हामी हो त्यसको निम्ति जवाबदेही। हेर्नुहोस् त, हामीले हाम्रो कामले गर्दा परमेश्वरको कामलाई चाहिँ लिमिट गरेर राखेको। अब हामी कति अल्छी छौँ हेर्नुहोस्, कति अल्छी छौँ। प्रभुको काम गर्नको निम्ति हामी तत्पर छैनौँ, रेडी हार्टेड छैनौँ, हामी तयार हृदय हामी छैनौँ, सुस्त छौँ हामी, मन्द हृदयकाहरू हामी छौँ। जस्तो कि लुकाको सुसमाचार 24 अध्यायमा छ, मन्द हृदयका, अविश्वास छ त्यहाँनिर। प्रभुले हकार्नुभयो नि त ती दुईजना चेलालाई, तिमीहरू कस्तो सुस्त हृदयकाहरू हो भनेर भन्नुभयो नि त। आउनुहोस् त, लुकाको सुसमाचार 14 अध्याय 24 अध्यायको 20 पद यहाँ भन्नुहुन्छ, O foolish and slow of heart, 25 पद।
तब उहाँले उनीहरूलाई भन्नुभयो, हे निर्बुद्धिहरू र भविष्यवक्ताहरूले भनेका सबै कुराहरूलाई विश्वास गर्नमा सुस्त हृदय भएका।
भन्नुभयो, हे निर्बुद्धिहरू सुस्त हृदय भएका। हामी हेर्नुहोस् त कति सुस्त छौँ, अनि हामी हेर्नुहोस् त कति अल्छी छौँ, अनि हामी हेर्नुहोस् त हामीमा कति अविश्वास छ। प्रभुले त्यही आत्मा हामी सबैलाई दिनुभएको छ, तर हामीले अब प्रभुको आत्मालाई कति काम गर्न दिन सकिरहेका छौँ, कति दिन सकिरहेका छैनौँ, त्यो तपाईँ र म माथि रहेछ। यसले गर्दा एकजना प्रभुको दासलाई हेर्नुहोस्, उहाँ बढेर कहाँ पुग्नुहुन्छ अनि कसरी उहाँले प्रभुको वचनलाई, त्यही वचनलाई लिएर प्रचार गर्नु भइरहेको छ। अनि एउटालाई हेर्नुहोस् तपाईँले फेरि त्यो सब लिएर थन्काएर राखिरहेको छ, लिएर बक्साभित्र वा ब्यागभित्र के गरेका छन्, पोको पारेर राखेका छन्। कति बच्चाहरूलाई, कति दिदीबहिनीहरूलाई तपाईँले पाउनुहुन्छ, यो लगाउँछ कपडा, त्यसलाई पनि लिएर खाँदै राख्छ, अर्को लगाउँछ त्यो पनि ल्याएर खाँदै राख्छ, ढङ्गो बनाएर राखिदिन्छ। अर्कोलाई तपाईँले हेर्नुहुन्छ फेरि एउटा लगाएर एउटा मैला भएर फट्टै गरेर धुलाइहाल्छ, अर्को फेरि त्यो मैला रहनै दिँदैन, केही बिग्रिहाल्यो उसले फट्टै बनाइहाल्छ। उसले सबै कुरा केही घरमा झाडु पोछा इत्यादि जे जे गर्छ उसले गरिरह्यो। अर्को अन्त थुपार्दै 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 पछि त्यो कोठा नै गनाउने भइहाल्छ। याद गर्नुपर्छ, भाँडा पनि थुपार्दै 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 जान्छ, अन्त पुरा त्यो भाँडाको टङ्गो भन्छ। अनि पछि त्यो घर नै आफूलाई पनि झ्याउ लाग्छ। अनि त्यो दिदीबहिनी वा त्यो दाजुभाइलाई हेर्नुहोस्, उसलाई फेरि त्यो धुलाउनुको निम्ति उसलाई अल्छी लाग्छ, ए यति थुप्रै कपडाहरू, यति थुप्रै भाँडाहरू, भन्छ यति मैला यो घर, उसलाई उसको जाँगर पनि मरेर जान्छ, त्यहाँबाट उसलाई गर्नु मन लाग्दैन हो। अनि त्यस्तै अब पढ्दै गरेका स्टुडेन्टहरूलाई हेर्नुहोस्, छुट्टीको बेला अस्ति एउटा मजाको कुरा भयो क्या, एकजना नानीले बल्ल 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 उसले चाहिँ के अरे आइटीमा चाहिँ ब्याचलर गरे। अनि पछि उनले चाहिँ भने बहुत साह्रो छ आइटीमा त पढ्नलाई, बहुत गाह्रो छ भन्नुभयो। अनि अर्को एकजना टिचर सरले भन्नुभयो, होइन गाह्रो त तिनीहरूलाई हुन्छ जसले चाहिँ एसाइनमेन्ट गर्ने बेलामा घुमेर बस्छ, एसाइनमेन्ट गर्नुपर्ने जो कुराहरू हुन्छन् त्यसमा चाहिँ उनीहरूले एकदम मेहनतको साथमा 2 महिनाको समय दिएको हुन्छ, 3 महिनाको समय दिएको, त्यसमा उनीहरूले मजाले बसेर मेहनत गरेको भए उनीहरूलाई अप्ठ्यारो हुने थिएन। अब 2 महिनाको छुट्टी छ भने एसाइनमेन्ट गर्ने समयमा चाहिँ उनीहरू घुमेर बस्छन्, अनि त्यतिखेर अब पछि अब एसाइनमेन्ट गर्ने बेलामा त अनि के भन्नु, तिनीहरूलाई त कठिन हुने भयो। हो त हाम्रो नेपालीहरू पछि पर्नुको कारण त्यो छ नि त। गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हामी पढिरहेका छौँ, पढ्नेवालाहरू हामी वास्तवमा अल्छी छौँ। हामीले वास्तवमा कुनै कोर्सहरू त्यति साह्रो हार्ड हुँदैन, हामीले त्यसलाई ठ्याक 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 गर्दै गएपछि, तर हामीले थुपार्दै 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 राख्छौँ। हो, यही हालत आज विश्वासमा हाम्रो भइरहेको छ। हामीले पनि कति कामहरू थुपार्दै राख्छौँ, थुपार्दै राख्छौँ, त्यसलाई समाधान गर्नुपट्टि जाँदै जाँदैनौँ। हो, अदालतमा देख्नुभएको छ नि तपाईँले, अदालतमा केसहरू थुप्रिँदै जान्छ, थुप्रिँदै जान्छ, कोही 2 वर्षको, कोही 20 वर्षको पनि केसहरू त्यहाँनिर तपाईँले पाउनुहुन्छ। भएकै छैन, समाधानै भएको छैन। त्यस्ता अनेकौँ केस, सैकडौँ केसहरू छन् जो समाधानै भएको छैन। किन? किनभने त्यो अल्छी भइरहेको छैन, त्यो समाधान गर्नप्रति तिनीहरू एक्टिभ भएन। सोही प्रकारले तपाईँ र म पनि आज एक्टिभ भएनौँ भने प्रभुले आफ्नो काम गर्न सक्नुहुन्न। प्रभुले कहिले पनि आफ्नो काम चाहिँ गर्नुको निम्ति उहाँले हस्तक्षेप गरेर, तपाईँहरूमा हस्तक्षेप गरेर गर्नुहुन्न। उहाँले चाहिँ तपाईँहरूलाई फ्री will छोडिदिनु भएको छ। अब तपाईँ र मेरो कर्तव्य हो हामीले चाहिँ कसरी प्रभुको कामलाई चाहिँ बढ्न दिनको निम्ति आफूलाई तयार गर्ने, उहाँको हातमा दिने। त्यसले गर्दाखेरि एकजना प्रभुको दास जसको नाम चाहिँ विटनेस ली हो क्या, यो मजाको कुरा चाहिँ यति भनेर म अन्त्य गर्छु। विटनेस लीले वचन दिइरहेको थियो, वचन दिँदा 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 उनी एक्सहस्टेड भएको चाहिँ उहाँले महसुस गर्नुभएको छ। एक्सहस्टेड भनेको बुझ्नुहुन्छ नि, क्लान्तित भएको क्या, थाक्नु भएको क्या, उनमा भएको ऊर्जा नै सकिएको अनुभवमा उहाँ आउनुभएको छ। वचन बाँड्दा बाँड्दा अब छैन, थाक्नु भयो। अन्त यो कुरा चाहिँ फेरि प्रभुको दास वाचम्यान लीले याद गरिरहनु भएको रहेछ। आज ब्रदर विटनेस ली चाहिँ थाक्नुभयो भन्ने कुरा चाहिँ अनुभव गर्नुभएछ, थाक्नुभयो। अनि उहाँले इमान्दारिताको साथमा आएर प्रभुको दास वाचम्यान लीलाई उहाँले भन्नुभएछ। के भन्नुभएछ? ब्रदर, मेरो एउटा विकनेस छ। के छ भन्दाखेरि म वचन बाँड्दा बाँड्दा थाकिहाल्छु, अन्त म एक्सहस्टेड भइहाल्छु, अर्थात् मेरो सकिन्छ, अनि त्यहाँबाट के बोलौँ के बोलौँ जस्तो हुन्छ भनेर उहाँले भन्नुभएछ। त पछि उहाँले भन्नुभएछ, हेर्नुहोस्, तपाईँले आफूलाई प्रभुको हातमा कमिट गर्न नसकेर, प्रभुको हातमा सम्पूर्ण रीतिले दिन नसकेर, त्यसले गर्दा अब हेर्नुहोस्, हामीले कसरी प्रभुको हातमा आफूलाई दिन्छौँ, कसरी दिन सकिरहेको छौँ, कस्तो जीवन चाहिँ हामीले प्रभुको हातमा बन्नको निम्ति आफूलाई सुम्पन सकिरहेको छौँ, त्यसमा चाहिँ आधारित हुँदो रहेछ कि हामी पवित्र आत्माद्वारा कसरी चलाइन्छौँ भन्ने कुरा हो। तर एउटा मजाको उदाहरण फेरि त्यहाँनिर उहाँ आफैले दिनुभयो फेरि विटनेस लीले। यो चाहिँ मैले ब्रदर वाचम्यान लीको निम्ति लेखिएको बायोग्राफीमा पढेको थिएँ, यो चाहिँ विटनेस लीद्वारा लेखिएको थियो, त उहाँले लेख्नुभयो। त त्यहाँनिर एउटा सेन्टिपेडले भनेछ अरे क्या, सेन्टिपेड क्या, सेन्टिपेड थाहा छ नि तपाईँहरूलाई? सेन्टिपेड भनेको त्यो खजुर हो क्या, थुप्रै खुट्टाहरू भएको हुन्छ नि। अन्त त्यसले भनेछ अरे, पवित्र आत्माको कामको सम्बन्धमा मैले बुझ्नलाई भनिरहेछ है। त्यसले भनेछ अरे, म कसरी यत्रो खुट्टा चलाउँछु, मैले स्टार्ट गर्दाखेरि कुन चाहिँ खुट्टा पहिला चलाउँछु भनेर उसले कल्पना गरेछ अरे क्या, कुन खुट्टालाई चाहिँ पहिला चलाउँछु, थुप्रै छ खुट्टा, कुन खुट्टालाई? अब तपाईँले यसो हेर्नुहोस् त, त्यो खजुरलाई हिँडिरहेको कुन चाहिँ खुट्टा त्यसले पहिला चलाएछ, अब त्यत्रा खुट्टा छ, कुन खुट्टा त्यसले पहिला चलाउँछ? त्यसले यसो सोचेछ, अन्त भोलि त म यसो याद गर्छु कुन चाहिँ खुट्टा पहिला चलाउँछु भनेर याद गर्छु। अन्त सुतेछ। अन्त बिहान कसरी भनेछ, ए घाम उदय भयो भनेछ अरे, अन्त निस्केछ अरे, तुरन्तै निस्केछ अरे। निस्किने बित्तिकै त ए मैले कुन चाहिँ खुट्टा पहिला चलाएँ भन्छ अरे क्या। तर बाहिर त निस्क्यो नि त त्यो, कुन खुट्टा हो, पहिलो कि दोस्रो कि तेस्रो, कुन चाहिँ चलाएँ मैले? तब पवित्र आत्माको काममा यस्तै रहेछ। हेर्नुहोस्, कुन चाहिँ खुट्टा पहिले चलाउने यो हामीलाई थाहा हुँदैन, कसरी स्टार्ट गरौँ त्यो पनि थाहा हुँदैन। तर हामीले जब प्रभुमा आफूलाई सुम्पिन्छौँ, प्रभुले नै कुन खुट्टा पहिला चलाउने हो त्यो उहाँले सिकाउनुहुन्छ हामीलाई। बुझ्नुहुन्छ? तेस्रो चलाउने हो कि चौथो चलाउने हो कि वा लास्ट नम्बरको चलाउने हो कि, त्यो सिकाउने उहाँ हुनुहुन्छ। त्यसले गर्दा पवित्र आत्माको काम चाहिँ यस्तै छ। यसले गर्दाखेरि पवित्र आत्माको काममा आज हामीले दखलअन्दाज गरिरहेको हुन्छ क्या, हस्तक्षेप गरिरहेको हुन्छ। हामीले चाहिँ एकदम पहिले सबै कुरो सेट गरेर राख्छौँ। आजको म्यासेन्जरहरूमा यो एउटा ठुलो कमी छ। पहिले अब पढेर सेट गरेर ठ्याकठुक गरेर राख्छौँ। हो, अध्ययन गर्नुपर्छ हामीले, अध्ययनमा हामीले धेरै समय बिताउनुपर्छ, धेरै हामीले प्रार्थना गर्नुपर्छ, यो त एकदमै महत्त्वपूर्ण कुरा हो। तर हामीले सेट गरेर यस्तो बोल्छु, यो वचनपछि यो बोल्छु, यो पछि यो बोल्छु भनेर ठ्याक्क रेडी गरेर लेखेर अनि च्याट्ट बनाएर एकदम पोइन्ट टु पोइन्ट मैले त्यहाँ तय गरेर राखेर बोल्दाखेरि त्यसरी पवित्र आत्माद्वारा चाहिँ काम गरिएको चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि परमेश्वरको आत्माको काम अलग छ। अब हामी तपाईँले कसरी प्रभुको हातमा आफूलाई दिन सकिरहेका छौँ यसैद्वारा नै निर्धारित हुन्छ। एउटा अनपढ मान्छे पनि पवित्र आत्माद्वारा चलाइएर महान कार्य गर्न सक्नुहुन्छ। बुझ्नुहुन्छ? एउटा केही नजान्ने लाटो सोझोले पनि प्रभुको आत्माद्वारा चलाइएर ठुलो कार्य उनीद्वारा प्रभुले गर्न सक्नुहुन्छ। हेर्नुहोस् न प्रभुको चेलाहरूलाई, प्रभुको चेलाहरूमा कोही पढे लेखेहरू पनि त थिएन, तर पवित्र आत्माद्वारा चलाइएका थिए उनीहरू। किनभने उनीहरूले आफ्नो जीवनलाई पवित्र राखेका थिए, किनभने उनीहरूले आफूलाई प्रभुको हातमा सुम्पिन सक्नुभएको भएका थिए।
जसले गर्दा प्रभुले यो काम गर्न सक्नुभयो भने पछि तपाईँ र मबाट पनि प्रभुले यो काम गर्न सक्नुहुन्छ। यति हो, हामीले कसरी उहाँको हातमा आफूलाई दिन सक्छौँ। र प्रभुले यस छोटो विचारमा आशिष दिनुभएको।